हेलो नमस्ते अनि हार्दिक स्वागत छ। आजको भिडियो यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई सशस्त्र प्रहरी बलको कुन दर्जाको के दर्जानी चिन्ह हुन्छ त यसैको बारेमा जानकारी गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सशस्त्र प्रहरी बल अन्तर्गत सबैभन्दा तल्लो दर्जामा सशस्त्र प्रहरी परिचर पर्छ, जसको चाहिँ दर्जानी चिन्ह केही पनि हुँदैन। सशस्त्र प्रहरी जवान कन्स्टेबलको चाहिँ तपाईँले कुममा रिबन देख्न सक्नुहुनेछ र यसै गरी सशस्त्र प्रहरी सहायक हवलदार असिस्टेन्ट हेड कन्स्टेबलको चाहिँ पाखुरामा दुई फित्ता जुन तपाईँले देख्न सक्नुहुनेछ। पाखुरामा दुईवटा फित्ता छ भने चाहिँ जसलाई चाहिँ सशस्त्र प्रहरी सहायक हवलदार भन्ने गरिन्छ। यसै गरी हेड कन्स्टेबल सशस्त्र प्रहरी हवलदार जसको चाहिँ पाखुरामा तीनवटा फित्ता तीनवटा लाइन हुन्छ जसलाई चाहिँ हेड कन्स्टेबल भन्छ भने सशस्त्र प्रहरी वरिष्ठ हवलदार सिनियर हेड कन्स्टेबलको चाहिँ पाखुरामा तीनवटा लाइन अथवा तीनवटा फित्ता प्लस तपाईँले चाहिँ तीनवटा लाइनमाथि तपाईँले सेमी ट्रायङ्गल देख्न सक्नुहुनेछ, जसलाई चाहिँ हामीले सिनियर हेड कन्स्टेबल भनेर चिन्ने गर्दछौँ। यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षक असिस्टेन्ट सब इन्सपेक्टर असैको चाहिँ कुममा एउटा स्टार हुन्छ, एक तारा हुन्छ, दुईपट्टि कुमहरूमा चाहिँ एक एकवटा तारा हुन्छ, जसलाई चाहिँ हामीले असै भन्ने गर्छौँ नर्मली भाषामा, जसलाई चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक भन्छ, जुन चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी अन्तर्गत पर्दछ। र यसै गरी सशस्त्र प्रहरी नायब निरीक्षक सब इन्सपेक्टर अथवा सही भन्ने गर्छौँ, जसको चाहिँ कुममा दुईवटा स्टारहरू हुन्छ, दुईपट्टि दुई दुईवटा स्टारहरू हुन्छ, जसलाई चाहिँ हामीले सही भनेर नर्मल भाषामा चिनिरहेको हुन्छौँ, सशस्त्र प्रहरी नायब निरीक्षक भन्ने गर्छ। र यसै गरी सिनियर सब इन्सपेक्टर एसएसआई भनेर चाहिँ चिनिन्छ, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक जुन चाहिँ सिनियर सही भनेर हामीले नर्मली भाषामा चिन्न सक्छौँ, जसको चाहिँ दुईवटा स्टार त्यसको तल माथि चाहिँ तेर्सो लाइन हुन्छ, तपाईँले पिक्चरमा पनि देखिरहनु भएको छ, जसलाई चाहिँ हामीले सिनियर सही भनेर पनि चिन्ने गर्दछौँ। सशस्त्र प्रहरी इन्सपेक्टरको चाहिँ तपाईँले क्रस दुईवटा खुँडाहरू क्रस भएको छ भने तपाईँले त्यसलाई चाहिँ सशस्त्र प्रहरी निरीक्षक भनेर चिन्न सक्नुहुनेछ। तपाईँले पिक्चरमा पनि देखिरहनु भएको हो, यो चाहिँ सशस्त्र प्रहरी निरीक्षक अथवा इन्सपेक्टरको चाहिँ साइन हो। यसै गरी डिएसपी हुन्छ, डिप्युटी सुपरिन्टेन्डेन्ट, जसको चाहिँ दुईवटा खुँडा क्रस भएको हुन्छ भने त्यो माथि 1 स्टार प्लस हुन्छ, जसलाई चाहिँ हामीले डिएसपी भन्ने गर्छौँ। र यसै गरी सुपरिन्टेन्डेन्ट हुन्छ, एसपी हुन्छ, सशस्त्र प्रहरी उपरीक्षक, जसको चाहिँ दुईवटा खुँडाहरू क्रस हुन्छ, त्यो माथि दुईवटा स्टार हुन्छ भने चाहिँ एसपी हुन्छ। यसै गरी सिनियर सुपरिन्टेन्डेन्ट एसएसपी भन्छ, जसलाई चाहिँ नेपालीमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भन्छ, र एसएसपीको चाहिँ क्रस खुँडामाथि चाहिँ तीनवटा स्टारहरू हुन्छ, जसलाई चाहिँ एसएसपी भन्ने गर्छौँ। र त्यसै गरी डिप्युटी इन्सपेक्टर जनरल डिआइजी हुन्छ, सशस्त्र प्रहरी नायब महानिरीक्षक, जसको चाहिँ धानको बाला अर्ध घेरा र बिचमा चाहिँ दुईवटा खुँडाहरू क्रस भएको हुन्छ, जसलाई चाहिँ हामीले डिआइजी भनेर चिन्छौँ। र यसै गरी एडिसनल इन्सपेक्टर जनरल एआइजी हुन्छ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। एआइजीको चाहिँ धानको बालाको अर्ध घेरा बिचमा चाहिँ खड्ग दुईवटा क्रस भएको हुन्छ भने त्यो माथि 1 स्टार हुन्छ, जसलाई चाहिँ हामीले एआइजी भनेर चिन्छौँ। र त्यसै गरी सशस्त्र प्रहरी बलको सबैभन्दा माथिल्लो तह हुन्छ इन्सपेक्टर जनरल आइजी भन्छ, सशस्त्र प्रहरी महानिरीक्षक पनि भनेर हामीले चिन्ने गर्छौँ, जसको चाहिँ धानको बालाको अर्ध घेरा हुन्छ र बिचमा चाहिँ दुईवटा खुँडाहरू क्रस भएको हुन्छ भने त्योभन्दा माथि दुईवटा स्टार प्लस हुन्छ, जसलाई चाहिँ हामीले आइजी भन्छौँ, जुन चाहिँ सशस्त्र प्रहरी बलको सबैभन्दा माथिल्लो दर्जा हो। तपाईँलाई मैले चाहिँ कुन ऱ्याङ्कको चाहिँ कुन साइन हुन्छ त तपाईँले कसरी चिन्ने भनेर मैले जानकारी गराइसकेको छु, जुन चाहिँ मैले तलदेखि जुनियरिटी तपाईँलाई चाहिँ भन्दै आएको थिएँ। एकपल्ट तपाईँलाई फेरि म सिनियरिटी रूपमा चाहिँ कुन दर्जापछि कुन हुन्छ त त्यसको बारेमा जानकारी गराउँछु। सबैभन्दा माथिल्लो तह भनेको चाहिँ इन्सपेक्टर जनरल आइजी भन्छ, त्यसै गरी एडिसनल इन्सपेक्टर जनरल एआइजी हुन्छ, त्यसै गरी डिप्युटी इन्सपेक्टर जनरल डिआइजी हुन्छ, त्यसै गरी सिनियर सुपरिन्टेन्डेन्ट एसएसपी हुन्छ, एसएसपी भन्दा मुनि चाहिँ सुपरिन्टेन्डेन्ट एसपी हुन्छ, त्यस पछाडि त्योभन्दा मुनि चाहिँ डिप्युटी सुपरिन्टेन्डेन्ट डिएसपी हुन्छ, डिएसपी भन्दा मुनि चाहिँ इन्सपेक्टर हुन्छ र इन्सपेक्टरभन्दा जुनियर चाहिँ senior sub inspector senior सही भनेर पनि चिन्छौँ हुन्छ। त्यस पछाडि चाहिँ सिनियर सहीभन्दा मुनि सब इन्सपेक्टर सही भइहाल्यो, सहीभन्दा मुनि चाहिँ असिस्टेन्ट सब इन्सपेक्टर असै हुन्छ र असैभन्दा जुनियर चाहिँ सिनियर हेड कन्स्टेबल हुन्छ। त्यसै गरी सिनियर हेड कन्स्टेबलभन्दा जुनियर हेड कन्स्टेबल, हेड कन्स्टेबलभन्दा जुनियर चाहिँ असिस्टेन्ट हेड कन्स्टेबल हुन्छ भने राजपत्र अलङ्कृत चतुर्थ श्रेणीमा चाहिँ कन्स्टेबल पर्दछ, जसलाई चाहिँ हामीले सशस्त्र प्रहरी जवान भनेर चिन्ने गर्छौँ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिसके पछाडि तपाईँले कुनै पनि ठाउँमा सशस्त्र प्रहरीको कुनै पनि कर्मचारी देख्नुभयो भने तपाईँले चाहिँ कुन दर्जाको हो, कुन ऱ्याङ्कको हो त उहाँ भनेर तपाईँले चिन्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई कृपया लाइक, सेयर र तपाईँको मनमा कुनै जिज्ञासा भए कमेन्ट गरिदिनु होला।